दिपाक्योङ युट्युब च्यानलमा यहाँहरू सम्पूर्णमा स्वागत जनाउँदै सधैँ आज पनि हजुरहरूको माझमा प्रस्तुत गर्न लागिरहेको छु छोटो कथा। र आजको कथाको शीर्षक रहेको छ मीनू। सबैको आफ्नो आफ्नो गोप्य कथाहरू जीवनमा लेखिएको हुँदो रहेछ, कतिपय मिठो कति नमिठो। बारम्बार कोसिस गरे तापनि मेरो हरेक जग्गा सरकारी काम पाउनुमा विफल हुँदै थिए। आशा मरिसकेको थियो, जोसको दियो निप्दै जाँदै थियो र म एकदम बेरोजगारी भएर दिनहरू काट्दै थिएँ। तर भनिन्छ नि, माया गर्ने मान्छे भए बोझहरू हल्का हुन्छ अनि मनको कुरा पीडा सुनिदिने भए मन हल्का हुन्छ भनेर। मेरो पनि जिन्दगीमा मलाई धेरै माया गर्ने प्रेमिका थिइन्। नाम थियो उसको मनिता, तर म उसलाई मीनू भनेर बोलाउने गर्थेँ। मीनू मेरो बाल्यकालदेखिको साथी, तर हामी कलेजमा पढ्न थालेपछि प्रेम सम्बन्धमा गाँसिन पुगेको थियौँ। उसको विगतको कति सम्बन्धहरू त्यति खासै राम्रो थिएन, न मेरो। तर मेरो र उसको बीच माया निकै गहिरो भइसकेको थियो। 6 वर्ष पुग्दासम्म एकाअर्कामा खुसी साथ जिउँदै थियौँ। मीनुको र मेरो विगतमा जे बिते पनि भोगे पनि हामी दुवैले त्यो विगतलाई भुलेर विगतका पलहरूबाट अनुभव बटुल्दै वर्तमानमै रमाउने गर्थ्यौँ। एकअर्कामा विश्वास निकै दह्रो भएर होला हामी 5 साल काटेर 6 साल सम्बन्धमा बसेको भइसकेको थियो। उसको र मेरो घरमा पनि हाम्रो सम्बन्धबारे थाहा थियो अनि गाउँघरमा पनि सबैलाई हाम्रो बारेमा थाहा थियो। एकअर्कालाई हामी यति बेसी माया, सम्मान अनि मनको कुरा बुझ्ने प्रेमी प्रेमिका बनेका थियौँ। कति मेरो गल्ती उसलाई थाहा थिएर पनि मलाई कहिले छोड्ने कुरा गरेन, न त मैले नै गरेँ, या भनौँ हामी सम्बन्ध तोड्नेको बारेमा कल्पना पनि गर्न सक्दैनथ्यौँ। कति हाँसो रोदनको पलहरू सँगै एकाअर्काको सहारा बनेर बिताएका थियौँ। हामी दुवै मिडल क्लास परिवारबाट हुर्किएर होला हामीले कहिले महँगो सपना देखेको साँचेको थिएनौँ। त्यही गाउँमा भोलिको दिनमा सानो घर बनाएर जसोतसो जिन्दगी चलाउने सपनाहरू हामी दुईले देख्ने गर्थ्यौँ। मेरो घरमा पनि उसको नरम बोली अनि उसको संस्कारी व्यवहारले आमाको मन जितेर आमाले उसलाई माया गर्न थालिसकेको थियो। मलाई पनि उसको घरमा आफ्नै छोरा जस्तै मान्नुहुन्थ्यो। उसको घरमा बाबा शिक्षक पेसामा थिएर होला परिवारमा राम्रो बानी व्यवहारको परिवार जमेको थियो। त्यसैले होला जहिले भागेर चाहिँ बिहे नगर्नु, मग्नी बिहे गर्नु, एकजना छोरी हो, भव्य बिहे गरिदिनेछौँ भनेर मीनुको बाबाले हामी दुवैलाई भन्नुहुन्थ्यो। दुवैको सपना थियो आफ्नो खुट्टामा उभिसकेर मात्र बिहे गर्ने। गाउँमा हल्का आफ्नो जमिनमा के के रोपेर 1-2 रुपियाँ साट्न थाले। बेरोजगारी बस्दा सोच्ने मात्र ज्यादा, तर हात खुट्टा नखियाई सोचेर मात्र दिमाग दुख्ने रहेछ। त्यही कारण मैले खाली समयमा आफूलाई सफलतातर्फ धपिन थाल्दै गएँ। सब्जी मात्र नभएर फुलको खेती ज्यादा गर्न थाल्दै मेरो फुलको राम्रो माग आउन थाल्यो। बजारको दोकान दोकानमा मेरो चर्चा हुँदै गयो। आम्दानी राम्रो हुँदै जाँदा खातामा पैसा जमिन थाल्दै गयो अनि किसिम किसिमको फुलको नर्सरी राख्नमा मलाई जोस पनि उत्तिकै बढ्दै गयो। मीनू मेरो दुःख र सुखमा जहिले उपस्थित हुने गर्थिन्। मेरो कामको बारे उसले पनि धेरै सहायता सुझाव दिने गर्थिन्। साथै सरकारकोबाट पनि मैले धेरै आर्थिक सहयोग पाउँदै जाँदा मेरो नर्सरी फार्म बढ्दै गयो। तर पैसा जमाउने सिलसिलामा मीनुसँग पहिले जस्तो समय दिन नपाएको मलाई त्यसबेला थाहा नै भएन। सायद समयले हाम्रो प्रेमको परीक्षा लिन जाँदै थियो होला। मीनुको पनि जब लागेर हामी टाढा टाढा हुन पुगेछौँ।
उसलाई त्यति राम्रो जबको प्रस्ताव आएको सुन्दा मैले अस्वीकार गर्ने त कहाँ सोच्थेँ होला, तर एकपनले टाढा हुनको पिर महसुस गर्दै थियो। ऊ जानुभन्दा एक दिन अघि अर्को साल राम्रो कमाएर बिहेको कुरा राखेर दुवैजना निकै बेर चप्प अँगालो हालेर रोएका थियौँ। बेलुकी निकै बेर कल नकाटी राखेर निदाएछु। रातभरि मुसलधारे पानी परेर मेरो फार्महरूमा पनि निकै क्षति पुगेछ। भोलि बिहान लडेको फुलहरू उठाइसकेर हतार हतार फेसबुक हेरेँ। मिनु कहिले तयार भएर निस्किसकेको रहेछ। जाने बेला एकचोटि भेट्न पनि सकिनँ। समय यसरी बित्दै जाँदा मलाई मिनुको कमी महसुस हुन थाल्दै जाँदै थियो। नहोस् भन्ने किन बालपनदेखि ऊसँगै हुर्केको खेलेको थिएँ। जिन्दगीको हरेक मोडमा उसैसँग हाँसेको बसेको थिएँ। मलाई मिनु बिना काम गर्न इच्छा नै मर्दै गयो। उता मिनुले पनि मलाई त्यस्तै मेसेजहरू पठाइ बस्ने गर्थिन्। नौलो जग्गा नौलो वातावरणमा उनी काम गर्न थाल्दै गइन्। फेसबुकमा फोटोहरू अपलोड गर्नुभन्दा अघि मलाई पठाउने गर्थिन्। बेलुकी सधैँझैँ म उनीसँग बोल्दै निदाउने मान्छे एक्लै सुत्ने बानी पर्दै गयो, किनकि उसको ड्युटीको सिलसिलामा उनी दिनभर थाकेर बात गर्ने नसक्ने हालतमा कल प्राप्त गर्ने गर्थे। यसरी निकै महिना चल्दै गयो। भिडियो कलमा पनि एकछिन एकछिन मात्र देखादेख हुन्थ्यो। यता मेरो साथीभाइले नराम्रो कुराहरूले मेरो र मिनुको बिचमा गलतफहमी दिमागमा भरिदिन्थ्यो, तर मेरो मिनुलाई विश्वास गर्थे अनि उसलाई त्यतिकै नराम्रो सोच्ने गर्थिनँ। एक दिन साथीहरूले कहाँबाट मिनुले एकजना केटासँग मोटर कारमा अँगालो हालेर खिचेको फोटो देखायो मलाई। त्यस बेला सहनशीलता एकदम भएन, न मलाई हाम्रो सम्बन्धको बलियो विश्वासले रोक्नै सक्यो। मिनुले साथी मात्र हो भन्दा झन् शङ्का नै शङ्काले कानको जाली बुझेको जस्तै भएर अनेक बनेपछि त्यस रात म बेहोसीमा आफ्नो देब्रे हातको नसा पनि काट्न खोजेछु, तर सकिनँ। उता मिनु भने रातभरि रोएछिन्। दुवै चुपचाप भएर सम्पर्कहीन भई फेसबुक वाट्सएप सबैमा मलाई ब्लक गरेर मैले उसलाई सरी माग्नु पाएको थिइनँ। हप्ता गर्दै महिना कट्यो, तर उसकोबाट ब्लक नै थिएँ। मैले मेरो घरको सबैको नम्बरबाट कल गर्थेँ, तर कहिले कल प्राप्त हुन सकेन। सानो छातीलाई फुलाएर निकै हिम्मत जुटाएर मिनुको आफ्नो आमाकोबाट कल गर्दा मात्र मिनुलाई हतार हतार उसको आमाको छेउमा माफी मागे। त्यसपछि मात्र फेरि सबैमा अनब्लक भएपछि सम्पर्कमा हुन थाल्यो हामी। अनि केही घन्टापछि मिनुको मन फर्केको जस्तो भयो। सायद समयले हामीलाई टाढा टाढा बनाएर मात्र होइन, अझ एक अन्तिम परीक्षा मलाई मात्र लिनु पुग्यो। सधैँ मैले फुलहरूको फोटो फेसबुकमा लगाउँदा सोनु राईकोबाट कमेन्ट आउने गर्थ्यो, तर मैले कहिले उसको प्रोफाइलभित्र पसेर हेरिनँ, बस धन्यवादको मात्र उत्तर दिने गर्थे। यो कुरा मिनुलाई पनि याद थियो। तर त्यही सोनु राईकोबाट एक दिन हाई भनेर मेसेन्जरमा मेसेज आएपछि बात गर्दा गर्दै निकै लामो बोलीचाली हुन पुगेछ। बेलुकी यो कुरा मिनुलाई भन्नु भने मिनुसँग भर्खरै मात्र गरम माहौल सेलाएको थियो, त्यसै कारण मैले त्यो विषयमा केही भनिनँ। यसरी बात बातमा हामी कहिले नजिक हुन पुगेछ मलाई थाहा भएन। मिनुसँग कुनै कुरा पनि लुकाउने गर्दिनँ, तर पहिलोचोटि उसको मायाको पछाडि मैले सोनुसँग निकै कुरा गर्न थाल्दै गएछु। सोनुको मन पनि म प्रति ढल्किँदै आएको म थाहा पाउँदै जाँदै थिएँ। मिनुलाई कसम दिएको उसलाई अर्को साल बिहे गर्छु भनेको कुराले पछि हटिन खोज्थेँ, तर एक दुई दिन नबोल्दा फेरि सोनुकोबाट कहिले पढेर नसकिने म्यासेज पढ्दा पढ्दै मैले मिनुलाई त्योभन्दा ठुलो विश्वास, माया अनि कसमहरू दिएको कहाँ कहाँ बिर्सन थाल्दै गएछु। मिनुले मलाई पहिले जस्तै विश्वास माया गरिबसेर होला मलाई मिनुसँग तर्किँदै सोनुसँग बातचित गर्न सजिलो हुँदै गयो। छोटो समयमा मलाई सोनुले महँगो महँगो उपहारहरू दिन थालिन्। टाढा टाढा घुम्न जान थालेपछि बेलुकी सोनुको घरमै सँगै रात बिताउन थाले। माया बढी मिनुको लाग्थ्यो, तर उसैसँग कामको बहानामा व्यस्त हुने नाटक गर्दै सोनुसँग समय बिताउन थालेको थिएँ। त्यति नजिक आइसकेपछि सोनु पनि सँगै हुने कुराहरू गर्न थालिसकेको थियो। तब मात्र मलाई के गर्नु गर्नुभयो। असोज महिना दसैँमा मिनु घर फर्किने बेला भएको मलाई थाहा भएपछि सोनुलाई सत्य कुरा सबै भनिदिएँ अनि सबै कुराहरू भुलेर बिर्सेर मिनुको मात्र भएर बस्ने सोच्दा म निकै ढिलो भएको थिएछु। मिनुलाई यो सब कुरा पहिलेदेखि शङ्का भइसकेको थिएछ। त्यति महिना बाद मिनु घर फर्केर आउँदा न मिनुलाई भेट्न सके, न छाती नै फुलाएर उसकै घर गएर माफी माग्ने हिम्मत गर्न सके। त्यतिकै सोनु पनि सत्य कुरा थाहा पाएपछि मेरो जिन्दगीबाट टाढा गयो अनि मलाई धोकेबाजमा गन्ती गर्दै निकै के के भनेर सधैँभरिको लागि सबैमा ब्लक गर्यो। यसरी सोनुसँग भएको कुरा मेरो आफ्नो साथीभाइले नै मिनुलाई भनेको पत्तो लागेपछि मिनुकोमा म अनि मेरो मायाप्रति एक पनि विश्वास रहेन। कुन कुन शब्दले मैले मिनुलाई माफी मागिन होला, के के गरिन होला, तर विश्वासघातको कुनै माफी हुन सक्दैन रहेछ अनि टुटेको विश्वास जोड्न सकिन्न रहेछ। मैले त्यस बेला मात्र थाहा पाएँ। दिनदिनै म एक्लो हुँदै गएँ। नयाँ सालको दिन निकै महिना भएको थियो मिनुले मलाई ब्लकको ब्लक गरेको। अनब्लक गरे कि भनेर कल गरिहेरेँ, तर मेरो नम्बर अझ पनि रिजेक्ट लिस्टमै थियो। धोका पाउनु सजिलो होला, तर कसैको चित्त दुखाएर जिउन झन् गाह्रो हुँदो रहेछ। मैले एकै पटकमा दुई मुटुलाई टुक्राएको थिएँ। सोनुलाई सब कुरा लुकाएर मायाको नाटक भने सँगै हुर्केर सँगै मायाको सङ्घर्ष गरेर बिहेसम्मको सपना देखाएको आँखालाई आँसुमा परिणत गरेर कहाँ शान्ति मनले बस्न सक्थे र? जहिले पछुतोको आगोको रापमा सेकिन थाले। केही महिना बाद साथीको फेसबुकबाट मनिता सुब्बा सर्च गरेर हेर्दा staying alone is better than living with innocent toxic people, बस त्यति मात्र देखेँ। मिनुको घर नजिकको बाटो निकै महिना देखा परिन। माया गर्ने प्रेमी आफूलाई भन्ने गर्थे, तर गनिन सकिन। मायाको परिभाषा बुझ्न सकिन। पहिले पहिले सानो सानो मायाको परीक्षा पार गरे पनि मायाको अन्तिम ठुलो परीक्षा पार गर्न सकिन। फेरि अरू कसैसँग माया गर्ने ममा आत्मविश्वास रहेन। र आशा राख्छु हजुरहरूलाई यो काल्पनिक छोटो मेरो कथालाई मन पराइदिनु भयो होला है। र यसभित्र कतिपय भुल पनि भएको छ होला, हजुरहरूले आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनु होला। आउँदो दिनमा त्यस भुललाई म अवश्य सुधार्नेछु है। र हजुरहरूलाई आउँदो दिनहरूमा पनि यस्तै यस्तै कविता कथाहरू सुनाउन सकौँ भन्दै है, तबसम्मको लागि हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद जनाउँदै, यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने दया गरी सब्सक्राइब गरिदिनु होला, ताकि आउँदो दिनमा फेरि योभन्दा मिठो मिठो कविता कथाहरू हजुरको माझमा प्रस्तुत गर्न सकौँ है। र सबैजना जाति कुशलै हुनुहुन्छ होला भन्ने आशा राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।